आज म पुत्रदा एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, पुत्रदा एकादशी व्रत धारण गर्ने नियमहरू के के छन्, यो पुत्रदा एकादशी व्रतमा चाहिँ कुन भगवानको कसरी पूजा गर्ने, यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2081 साल पौष 26 गते शुक्रबार, इस्वी सम्मत 2024 जनवरी 10 तारिकका दिन पुत्रदा एकादशी व्रत रहेको छ। पौष शुक्ल पक्षमा पर्ने यो पुत्रदा एकादशी व्रत सन्तान नभएकाका लागि सर्वोत्तम व्रत मानिन्छ। भद्रावतीका राजा सुकेतुले यही व्रतको प्रभावले पुत्र प्राप्त गरेपछि यो एकादशीको नाम पुत्रदा अर्थात् पुत्र दिने एकादशी रहन गयो। यो व्रत सन्तानदायी व्रत हो। पति पत्नी दुवैले यो व्रतको पालन गर्नु आवश्यक छ। यसको फल पुण्यदायी छ। पुण्यदायिनी भएकाले यो एकादशीको व्रत जसले गरे पनि हुन्छ। जसले यो पुत्रदा एकादशीको दिन निर्मल मनले उपवास बस्ने संकल्प लिन्छ उसलाई शान्ति र आत्मिक सुख प्राप्त हुन्छ। व्रतीलाई विद्या, यश र लक्ष्मी प्राप्त हुन्छ। मनमा धार्मिक विचारहरू आउन थाल्छन्। जीवन सुखले भरिन्छ, पाप नाश हुन्छन्। यो लोकमा पुत्र पाएर स्वर्गमा आनन्दले बस्छन्। यो व्रतको कथा पढ्दा वा संस्कृतमा रहेको मूल पाठ पारायण श्रवण गर्दा अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। यो व्रतका अधिष्ठाता समस्त कामनाहरूलाई पूरा गर्ने देवता सिद्धिदायक भगवान नारायण हुनुहुन्छ। यसको कथा श्री भविष्योत्तर पुराणमा उल्लेख गरिएको छ। यो पुत्रदा एकादशी व्रतको पूजा विधान र व्रत बस्ने नियमहरू चाहिँ यस प्रकार रहेको छ। यो व्रत पौष महिनाको शुक्ल पक्षको एकादशीमा बसिन्छ। यो व्रत श्रावण शुक्ल पक्षमा पनि पर्छ, दुई पटक पर्छ वर्षमा। यी दुवैका महात्म्य र फल एक समान छन्, कुनै फरक छैनन्, कुनैमा भेद छैनन्। व्रत बस्ने व्रतीले अघिल्लो दिन अथवा एकादशीका दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगावै शुद्ध आहार भोजन गर्ने र सूर्यास्तपछि केही नखाई बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन सबेरै स्नान आदि नित्य कर्मबाट निवृत्त भएर विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा ठाकुरजीलाई, जुन भगवानको हजुरहरूले सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई चाहिँ विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, दही, दुध, घिउ, मह, सखर, जल आदिले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराउने र तिलक लगाउने र आसनमा राखेर विधिवत पूजन गर्ने। त्यसपश्चात धूप, दीप, नैवेद्य, तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई माङ्गलिक गानहरू, वाद्य आदिबाट चाहिँ आरती गर्ने र केही बेर भगवानका गुण अनुवादका सङ्कीर्तनहरू गर्ने र उक्त दिन सकेसम्म निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहारहरू लिन सकिन्छ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ शुद्ध आहार ग्रहण गरेर व्रत बस्नुहोला। मध्याह्नको समयमा अथवा दिउँसोको समयमा पनि भगवानलाई भोग लगाउनु पर्दछ, फलको भोग लगाउने र त्यस पश्चात सायनकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा भजन कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने। भोलिपल्ट बिहान स्नान आदिले निवृत्त भएर फेरि सेवा पूजा गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर शक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ। सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले सम्पूर्ण पुत्रदा एकादशी व्रत धारण गर्ने विधि नियम र पूजन गर्ने तरिकाका बारेमा बताएँ। फेरि म अर्को भिडियोमा पुत्रदा एकादशी व्रत कथाको मूल पाठ पारायण लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।